हाम्रो यस युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछौँ। आज हामीले चाहिँ यो हरियो फर्सीलाई फरक तरिकाले बनाएको रेसिपी लिएर आएका छौँ। यसको लागि चाहिँ हामीले दुईटा हरियो फर्सी लियौँ। यो फर्सीलाई हामीले काट्छौँ, यो फरक तरिकाले काट्छौँ। यो यत्तिको कलिलो भएको हुनाले यसको गिद्रो पनि निकाल्न पर्दैन र यसलाई हामीले डल्लो हुने गरी काट्छौँ। अब हाम्रो फर्सी काटेर सक्यौँ। हामीले थोरै आलु पनि मिसाउन लागिरहेका छौँ। चप गरेको प्याज भयो, अदुवा लसुन चप गरेको भयो, मेथी भयो, खोर्सानी भयो, गोलभेडा चप गरेको भयो। अब पकाउन सुरु गरौँ है त। सबभन्दा पहिले हामीले तेल ततायौँ र त्यसमा मेथी पड्काउँछौँ। अब यो मेथी पड्काएपछि यसमा हामीले खोर्सानी दुईटा राख्यौँ। पिरो कतिको खाइन्छ यसमा बढी पनि राख्न सकिन्छ। अब हामी यसमा प्याज फ्राई गर्छौँ। यो प्याजलाई चाहिँ एकछिन केही बेर फ्राई गरेपछि यत्तिको यो खैरो कलर भएपछि यो लसुन कुटेको, अदुवा लसुन कुटेको हामीले यसमा राख्छौँ र एकछिन फ्राई गर्छौँ। यो पनि अलिकति यो खैरो खैरो कलर आएपछि अब यसमा हामी आलु मिसाएर आलुलाई एकछिन फ्राई गर्छौँ। यो आलु चाहिँ पहिला फ्राई गरेको, आलु पाक्न अलि समय लाग्छ, फर्सी छिटो पाक्छ, त्यो भएर हामीले अलिक एकछिन अगाडि नै आलु राखेर फ्राई गर्छौँ। अब यसमा हामीले यो जिराको धुलो 2 चम्चा, स्वाद अनुसार नुन राख्छौँ। अब एकछिन चलाएर हामी यसमा अघि काटेर तयार गरेर राखेको यो फर्सी राख्छौँ। यो फर्सी फरक तरिकाले काटेका छौँ हामीले, यो पातलो बनाएर काटिन्थ्यो प्राय, यो अलि फरक तरिकाको रेसिपी बनाउन खोजेको हौँ हामीले। अब यो फर्सी राखेपछि एकछिन चलाउँछौँ हामी यसमा। अब यो एकछिन चलाएपछि हामी यसमा यो चप गरेको गोलभेडा पनि राखिदिन्छौँ। यो पेटमा नटाँसियोस् भनेर एकछिन चलाउँछौँ। एकछिन चलाउँदै जाँदा यो फर्सीबाट आफै पानी आउँछ। अब हामी यसमा जिराको धुलो अरू अलिकति राख्छौँ, थोरै गरम मसला पनि राख्छौँ। अब यसलाई राम्रोसँग चलाउँछौँ। एकछिन चाहिँ चलाउनुपर्छ, फेरि यो मसलाहरू डढ्छ, यो फर्सीबाट पानी नआउन्जेल। अब एकछिनपछि फर्सीमा पानी आउन थाल्छ, त्यसपछि डढ्दैन। अब हामी यसलाई एकछिन छोपेर पकाउँछौँ। यो 5 मिनट हामीले छोपेर पकाएपछि हामीले यो ढकनी खोल्छौँ। हेर्नुहोस् त, फर्सीमा पानी आइरहेको छ र फर्सी पनि करिब करिब पाक्न लागिसकेको छ। यो पानी अलिकति सुकुन्जेलसम्म हामीले एकछिन पकाउँदाखेरि यो फर्सी पाक्छ। अहिले यत्तिको पानी आएको छ, हेर्नुहोस्। हामीले यहाँ कति पनि पानी राखेका थिएनौँ, यो सबै फर्सीबाट आएको पानी हो। अब हामी एकछिन पकाउँदा यो पानी पनि सुक्छ र यो फर्सी पनि पाक्छ। आलु त अलि अगाडि नै ओइरेको हुनाले आलु र फर्सी सँगसँगै पाक्छ। हेर्नुहोस् त, यो यत्तिको भएपछि अब यो पाक्न लागेको छ। अब हामी यसमा अलिकति यो लसुन चप, लसुन, हरियो लसुन राख्छौँ, धनियाँ पनि राख्न सकिन्छ यसमा। अब यसलाई हामीले एकछिन चलाउँछौँ। अब यो फर्सी चाहिँ पाक्न लागिसकेको छ। हामीले प्राय फर्सी चाहिँ यसलाई यो लदरो हुने गरी पेस्ट बनाएर पकाउँछौँ, तर हामीले आज यो फरक तरिकाले बनायौँ, डल्लो नै देखिने गरी बनाएका छौँ। साथीहरू, आजको यो फर्सीको रेसिपी कस्तो लाग्यो हामी सर्भ पनि गर्न लागिरहेका छौँ। हजुरहरूले पनि यो पेस्ट बनाएर चाहिँ फर्सी प्राय खाइरहनु भएको छ होला, तर यसरी बनाएर पनि ट्राई गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।